हजुरहरूलाई अर्को नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो छ टिट ब्लकेज अथवा चाहिँ थुनबाट दुध नआउनु है। सामान्य भाषामा बुझ्दाखेरि चाहिँ जुन थुनबाट दुध जुन नर्मल तरिकाले आउँथ्यो त्यो चाहिँ नआउनु अथवा त्यो ब्लकेज हुनु, आखिरमा त्यो के कारणले हुन्छ भन्ने कुराहरू म तपाईँलाई भन्न गइरहेको छु है। हुन त यो विभिन्न कारणले गर्दा हुनसक्छ, यो एउटा मात्रै कारण छैन कि यो कारणले हुन्छ भनेर। सो यसमा दुई चारवटा बुँदाहरू तपाईँलाई भन्न गइरहेको छु, कृपया अन्त्यसम्म सुनेर मलाई साथ दिनुहोला। एक नम्बरको कुरा, एक नम्बर छ हाम्रोसँग मेस्टाइटिस है, अथवा चाहिँ थुनेलो है। बारम्बार तपाईँको गाईमा थुनेलो भइरहेको छ, जसले गर्दाखेरि चाहिँ यो हुने चान्स धेरै नै हुन्छ। किनभने जब थुनेलो हुँदाखेरि त्यसले मुख्य गरी तपाईँको अर्डर अथवा चाहिँ तपाईँको त्यो थुनमा है फाँसोमा त्यसले असर गरेको हुन्छ र त्यो फाँसो थुनमा तपाईँको सानो टिट क्यानल हुन्छ, जुन भनेको दुध निस्किने जुन एउटा नली हुन्छ, त्यो नली बिस्तारै त्यो के भइदिन्छ, फाइब्रोसिस भइदिन्छ साथीहरू। अब फाइब्रोसिस भनेको के हो भन्दाखेरि चाहिँ सामान्य भाषामा बुझ्ने हो भने कुनै पनि तपाईँको छाला हुनसक्छ, फोक्सो हुनसक्छ अथवा तपाईँको कलेजो हुनसक्छ है। त्यो बिस्तारै के भइदिन्छ भने साह्रो हड्डी जस्तो साह्रो भइदिन सक्छ, हो त्यसलाई भन्छ हामीले फाइब्रोसिस हो। त्यस्तै गरी कहिलेकाहीँ के भइदिन्छ भने थुनेलो बिग्रिएको अवस्थामा है अथवा क्रोनिक स्टेजमा गयो भने अथवा जीर्ण अवस्थामा गयो भनेपछि त्यो फाइब्रोसिस भइदिन सक्छ, जसले गर्दाखेरि चाहिँ त्यसको टिट क्यानल है अथवा त्यो दुध पास हुने नली जुन बिस्तारै खुम्चिँदै जान्छ, साँघुरो हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ टिट कम्प्लिटली ब्लक हुनसक्छ है। अर्को कुरा भनेको चाहिँ कहिलेकाहीँ ट्युमर फर्मेसन भइदिन सक्छ अथवा चाहिँ कहिलेकाहीँ तपाईँको प्यापिलोमा भाइरसको कारणले गर्दा वाट अथवा मुसाहरूले को कारणले गर्दाखेरि पनि टिट ब्लक हुनसक्छ भने कहिलेकाहीँ मिसह्यान्डलिङ, राम्रोसँग तपाईँले चाहिँ दुध दुहुने टेक्निक तपाईँले जान्नु भएन भनेपछि त्यसमा ट्रमा हुनसक्छ अथवा कुनै इन्जरी हुनसक्छ, घाउ हुनसक्छ, त्यो कारणले गर्दाखेरि पनि दुध ब्लकेज हुनसक्छ भने यस्ता थुप्रै कारणहरू छन् है। कहिलेकाहीँ हेरिडिटीको कारणले गर्दा, जन्मजातको कारणले गर्दा पनि हुनसक्छ। सो यस्तो अवस्थामा के गर्ने त? अब यस्तो अवस्थामा गर्ने भनेको पशु चिकित्सकलाई अथवा पशु प्राविधिकलाई देखाउने है, जसले गर्दाखेरि चाहिँ यसको अप्सन भनेको थुनबाट दुध निकाल्ने हो। यसमा चाहिँ एउटा विधि हुन्छ, त्यो विधिले चाहिँ हामीले त्यो ब्लकेज खोल्नुपर्ने हुन्छ। सो हजुरहरूले यसलाई नेग्लिजेन्स गर्नुभयो अथवा त्यो व्यवस्था गर्नुभयो, आफै खुल्छ भनेर बस्नुभयो भने त्यसले झन् जीर्ण अवस्थामा पुर्याउन सक्छ साथीहरू। त्यसले गर्दाखेरि यस्तो अवस्था ब्लकेज हुने बित्तिकै नजिकैको पशु चिकित्सकलाई तपाईँले भन्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हस्त नमस्ते।